बिहानदेखि बेलुकासम्म भात नखाई काम गरौँ त्यहाँ गएर। सक्नुहुन्छ भने आउनुहोस्, च्यालेन्ज दिन्छु म। होइन, झगडा गर्नुमा च्यालेन्ज दिन्न, काम गर्नुमा दिन्छु। बलको तुजुक हुनेले ढुङ्गा बोक्नु र राजनीतिको भुइँ लाउनेहरूलाई पनि म भन्न चाहन्छु, होइन, आउँदो स्थानीय चुनावमा मै उठ्छु, मलाई हराएर देखाउनु न, हराएर देखाउनु मलाई। नगर प्रमुखमा फेरि उठ्छु म, यहीँ अहिले नै घोषणा गर्ने, ल मलाई हराएर देखाउनु। म एक थोपा, एक पैसा, एक कञ्चा तपाईँको चाहिँ हर्क साम्पाङलाई चाहिएको होइन, यो चाहिएको त धरानलाई चाहिएको हो नि। जुन धरानमा चाहिँ 40 वर्ष पहिलादेखि खानेपानीको दुःख छ। मैले त भनिरहेको छु, पर्सनल्ली त म त उहिले मरिसकेको मान्छे छैन, मसँग केही पनि छैन। तर जे बाँचिरहेको छ आज एउटा सपना हो, जे बाँचिरहेको छ नि त्यो चाहिँ धराने जनताको आवश्यकता हो, धराने जनताको चाहना हो, धराने जनताको सपना हो। अब मैले अन्त्यमा चाहिँ नि यहाँहरूलाई धन्यवाद दिने हाम्रो चलन छ, प्रत्येक दिन हामी त्यसै गर्छौँ। त्यसो भएको कारणले यसो चाहिँ नि त्यो रित पुऱ्याएको मात्रै हो भन्ने कुराहरू सदाझै नै छन्, होइन। अब त्यस्तै छ हाम्रो चाहिँ नि धेरै चाहिँ नि सहभागिता भइरहेको अवस्था छ, सबैबाट चाहिँ नि हामीलाई सहयोग प्राप्त भइरहेको छ। अत्यन्त खुसीको कुरा छ, यहाँहरूले सहयोग गरिराख्नु भएको छ। कसको लागि सहयोग गरिराख्नु भएको छ भन्दा धरानको खानेपानीको लागि। यहाँ धरान बाहिरको पनि हुनुहुन्छ होला, यहाँ कतिजना मान्छे धरानमा बस्नुहुन्न र पनि धरानको लागि यो एउटा पुण्यको काम हो भनेर यहाँहरूले बुझ्नु भएको छ र त्यसरी नै यसलाई चाहिँ हामीले बुझाएका पनि छौँ, प्रचार प्रसार पनि त्यसरी नै भएको छ। यो पानी लगेर खाने भन्ने कुरामा होइन चाहिँ नि कसैको असहमति हुनुपर्छ, कसैको चाहिँ नि जालसाज हुनुपर्छ, कसैको चाहिँ नि षड्यन्त्र तिगडम हुनुपर्छ भन्ने कुरा चाहिँ नि आफैमा सर्वथा गलत पनि छ र त्यो पाप कर्म पनि हो। त्यसो भएको कारणले गर्दाखेरि यदि कोही कसैले चाहिँ त्यो चाहिराखेको, त्यो तपाईँको सोचिराखेको छ भने त्यो नगर्नु होला। एउटा मान्छे भइसकेपछि सबैभन्दा पहिला चाहिँ मान्छेले एउटा सत्य बुझ्नुपर्छ। के बुझ्नुपर्छ भने मरेर गइन्छ हामी सबैजना, होइन? कोही पनि मान्छे अमर हुँदैन, एक दिन मरेर जानु छ। बाँचिन्जेल के तपाईँको छैन दुनियाँभरको होइन धोकाधडी गरेर बस्नु भन्ने पनि छ। हामीले त्यसो भएको कारणले गर्दाखेरि यदा कदा के अरे तपाईँको छैन त्यो खालको सङ्केत जस्तो जस्तो पनि मलाई लागेको कारणले मैले अभिव्यक्त गरिरहेको छु। त्यो नगर्नका लागि पनि म अनुरोध गर्न चाहन्छु सबैलाई है। र तपाईँहरू यहाँ जति पनि हुनुहुन्छ पत्रकार साथीहरू, तपाईँहरू पनि असल नियतले आउनु होला। तपाईँहरू पनि अलिकति, अब म व्यक्ति विशेषमा त भन्दिनँ, कति मान्छेहरू चाहिँ होइन अब अलिकति जासुसी किसिमले आइदिने होइन, अनि नहुने नहुने कुराहरू गरिदिने, यो खालको तपाईँहरूले पनि नगर्नु होला। मान्छे सकारात्मक भएर बाँच्नुपर्छ होइन। How you are भन्ने कुरा चाहिँ तपाईँको बोलीबाट, तपाईँको व्यवहारबाट, तपाईँले गरिरहेको प्रस्तुतिबाट देखिन्छ तपाईँको भित्री कस्तो हो भन्ने कुरा। त्यसले गर्दाखेरि त्यसो पनि म भन्न चाहन्छु। अब धेरै मान्छेहरू धेरै खालका उद्देश्य लिएर हामीसँग चाहिँ जोडिनु भएको छ, मलाई थाहा छ। तर पनि समग्रमा म सबैलाई धन्यवाद दिन चाहन्छु। मेरो विरोधीहरू, मेरो आलोचकहरू भए होइन, सबैलाई म धन्यवाद दिन चाहन्छु। नगर प्रमुख हो नि त, मन त ठुलो हुनु पर्यो होइन। आकाश जत्रो मन छ हर्क साम्पाङको, त्यहाँ जे पनि हटाउँछ होइन। चन्द्रमा, लाखौँ तारा, करोडौँ तारा, सारा ब्रह्माण्ड हटाउने किसिमको चाहिँ मन लिएर हिँडेको मान्छे हो म। त्यसो भएको कारणले विरोधीहरूलाई पनि स्वागत गर्न चाहन्छु होइन, सहयोग गर्न नचाहने षड्यन्त्र गरिरहनेहरूलाई पनि म स्वागतै गर्न चाहन्छु है। आउनुहोस्, यो सोमबार 9 गते पाइप तानु, स्वास्थ्य प्रतिस्पर्धा गर्नुपर्छ। धेरै विरोधीहरू छन् मेरा है, स्वतन्त्रबाट आइयो, अब भोलि पार्टीको के होला अस्तित्व कता होला के होला भन्ने पनि होला नै बिचरा पिर है। तर मैले मेरो देशको लागि, मेरो तपाईँको छैन परिवेशको लागि मैले काम गर्न नपाउने है। मैले के लानु छ र? एक थोपा मसँग चाहिँ स्वार्थ छैन। यो करोडौँ रुपियाँ अरबौँ रुपियाँको चाहिँ खर्च आएको छ, एक रुपियाँ हर्क साम्पाङलाई चाहिँदैन हो। बरु मैले मेरो पारिश्रमिकले मेरो चाहिँ अलिअलि तपाईँको चाहिँ लाउरेकै छोरा हो, म लाउरेकै नाति हो, छ मेरो पनि तपाईँको चाहिँ पैतृक सम्पत्ति, त्यो सम्पत्तिबाट बरु मैले गरिब दुखीलाई सहयोग गरिराखेको। कतिले भन्छ ए यो भन्छ, त्यो किसिमले पनि प्रचार दुष्प्रचार नगरिदिनका लागि पनि म अनुरोध गर्न चाहन्छु।
एक थोपा, एक पैसा, एक कञ्चा तपाईँको चाहिँ हर्क साम्पाङलाई चाहिएको होइन। यो चाहिएको त धरानलाई चाहिएको हो नि, जुन धरानमा चाहिँ 40 वर्ष पहिलादेखि खाने पानीको दुःख छ। पानी आएन भनेर बिहानै राति फोन गरेर स्टेटस के गर्नु, त्यो पनि नगर्नु होला। त्यो त मैले पनि थुप्रै गाएँ थिएँ, गीत गाएर मेयर बनेको हो म, मलाई थाहा छैन। त्यस्ता नाते गीत त म त कति लामो रच्छु रच्छु, गर्नै पर्दाखेरि त एक वर्ष गीत गाइरहेको छु। गीत मात्रै गाएर पानी आउँछ? पानी आएन भनेर कतिले चाहिँ भिडियो बनाएर चाहिँ पोस्ट गरेर गर्छ, त्यो पनि नगर्नु होला। पानी आएन र त तान्दैछौँ त पाइप यार, खोइ त बुझेको होइन र? पानी आइरहेको भए त्यत्रो दुःख गर्नु पर्थ्यो त, मैले, हामीले गर्नु पर्थ्यो नि त, पर्थ्यो र। आज 32, 30, 35 किलोमिटर टाढादेखि तपाईँको चाहिँ पानी घुमाउँदै ल्याउँदैछौँ। एरियल डिस्टेन्स मात्रै 25-27 किलोमिटर परेको छ, घुमाउँदै लाँदा तपाईँको 30-35 किलोमिटर पनि हुनसक्छ। त्यति लामो दूरीबाट पाइप तान्दैछ नगर प्रमुखले, धुस्रे र फुस्रै, असिन र पसिन, अनि घरमा बसेर आलोचना गर्दै बस्ने, त्यस्तो चोर फटा बन्नु हुँदैन मित्रहरू, म भन्न चाहन्छु है। अब झोला फालेर ढुङ्गा बोक्नतिर लाग्नुपर्छ, खुट्टा तान्ने होइन, पाइप तान्नुपर्छ। राजनीति के हो भन्ने सिक्नका लागि धरान आउनुपर्छ भनेर धेरैले भन्थे, दुई चारजनाले। धरान आउनै पर्छ, आउनुहोस् राजनीति सिक्नलाई। शुद्ध मन लिएर बाँचौँ, एक दिन मर्नु छ साथी हो, एक दिन मर्नु छ क्या, मरेर जानु छ हौ हामीले। को छ र यहाँ 1000 वर्ष बाँच्ने? कोही छौँ हामी? छौँ। बाँचिन्जेल असल कार्य गर्ने हो। मान्छे कसरी मान्छे भयौँ त हामी, है? मान्छे कसरी मान्छे भयौँ त? दुई खुट्टामा उभियौँ अनि कपडा लाएर छैन के अरे काँटा चम्चाले भात खाँदैमा हामी मान्छे आधुनिक बन्यौँ कि हाम्रो सोचाइमा पनि आधुनिकता चाहिन्छ? हाम्रो सोचाइ चाहिँ उहिलेको तपाईँको छैन होइन, सयौँ शताब्दी पहिलाको जस्तो तपाईँको जङ्गली, हामी जङ्गली नै थियौँ अरे थिएन चाहिँ मान्छे पनि। तर बिस्तारै बिस्तारै शील स्वभाव होइन, संस्कार संस्कृति, सामाजिकीकरण, शिक्षा, ज्ञान चेतनाका कुराहरूले गर्दाखेरि हामी चाहिँ मान्छे बनेको अरे। हामी हेर्दा चाहिँ मान्छे, व्यवहार चाहिँ पशुको जस्तो हुनु हुँदैन। म आज मिडिया मार्फत ती व्यक्तिहरूलाई भन्न चाहन्छु जसले चाहिँ नि अब यो हर्क साम्पाङलाई कसरी असफल बनाऊ भनेर लाग्नेहरू पनि छन् क्या धरानमा, होइन? मलाई असफल किन भन्नु, म सफलै छु, मलाई किन असफल? असफल त धरानको हुन्छ त, होइन? अनि धरानलाई असफल बनाउन तपाईँले दिनुहुन्छ? ल भन्नु, दिनुहुन्छ? होइन? म त किन असफल बन्ने, सफल बन्ने म त के छ र? म त मैले बारम्बार भनेको छु, मेरो त आफ्नो केही पनि छैन, न स्वार्थ छ, न उद्देश्य छ, न लक्ष्य, केही पनि छैन मेरो। जे बोकेर हिँडेको छु जनताको उद्देश्य बोकेर हिँडेको छु, जनताको आवश्यकता, जनताको लक्ष्य बोकेर हिँडेको छु। मैले त भनिरहेको छु, पर्सनल्ली त म त उहिले मरिसकेको मान्छे छैन, मसँग केही पनि छैन। तर जे बाँचिरहेको छ आज एउटा सपना हो, जे बाँचिरहेको छ नि त्यो चाहिँ धराने जनताको आवश्यकता हो, धराने जनताको चाहना हो, धराने जनताको सपना हो, त्यो चाहिँ बाँचिरहेको छ क्या यो केटा चाहिँ खास। र धेरै मान्छेहरूले खुट्टा तान्ने काम गरेछ, ती मान्छेहरूको लागि मैले एउटा गीत पनि रिलिज गरेँ, हिट भयो, सुपर हिट, होइन? खुट्टा तान्ने होइन, पाइप तान्ने हो। दम हुनेले पाइप तान्नुहोस्, आउनुहोस्, म च्यालेन्ज दिन्छु ल है। साँच्चै नै दम छ भने आउनु न, बिहानदेखि बेलुकासम्म भात नखाई काम गरौँ त्यहाँ गएर, सक्नुहुन्छ भने आउनुहोस्, च्यालेन्ज दिन्छु म, होइन? झगडा गर्नुमा च्यालेन्ज दिन्न, काम गर्नुमा दिन्छु। बलको तुजुक हुनेले ढुङ्गा बोक्नु, 50 केजीसम्मको ढुङ्गा बोक्दा पनि हुन्छ, 100 केजीको पनि बोक्नु दिन्छु म, आउनुहोस्, निशानेमा आउनुहोस्, यतै पछाडि सर्दमै बोक्दा पनि हुन्छ। के को घमण्ड हो? अनि पैसाको घमण्ड हुनेहरूले चाहिँ फेरि 1 किलोमिटर पाइप किनेर दिँदा हुन्छ, ढाड बाँचिहाल्छ। 2 किलोमिटर दिँदा पनि हुन्छ, हामीलाई 32 किलोमिटर चाहिएको छ होइन, के छ र 10 किलोमिटर गर्दा पनि। धेरै भुइँ नलाउँ केही कुराको, होइन? र राजनीतिको भुइँ लाउनेहरूलाई पनि म भन्न चाहन्छु, होइन, आउँदो स्थानीय चुनावमा मै उठ्छु, मलाई हराएर देखाउनु न, हराएर देखाउनु मलाई। नगर प्रमुखमा फेरि उठ्छु म, यहीँ अहिले नै घोषणा गर्ने, ल मलाई हराएर देखाउनु। म हारेँ भने घरमा बस्छु, म आनन्दले बस्छु है, बरु सहयोग गर्न आउँछु, तपाईँहरूले पनि श्रमदान चलाउनु न, होइन? पहिलो नम्बरको श्रमदाता म हो, आउँछु म। छ दम, केही छैन हावामा, होइन? सम्पत्तिको तपाईँको फैलाउँछ, एक टुक्रा पाइप किनिदिएको छैन, बलको फुइलाउँछ, एउटा ढुङ्गा बोकेको छैन अहिलेसम्म, हामीले 11 महिना 12 महिना भइसक्यो होइन। राजनीतिको कुरा गर्ने हो भने एउटा स्टेटस लेख्छ, तपाईँको चाहिँ 100 जनाले गाली मात्रै गरिरहेको हुन्छ उसैलाई। अनि के काम गर्नु हो? छ केही छ अब छैन। त्यसले गर्दाखेरि सहयोग गरेर सहकार्य गरेर अगाडि बढ्नुमै तपाईँहरूको पनि भलाइ छ, मेरो पनि भलाइ छ है। धरानलाई त हामी जसरी पनि अगाडि बढाउँछौँ, किनभने धराने जनताले बढाउने हो, हर्क साम्पाङले अथवा कोही एउटा व्यक्तिले दुई चारजना मान्छेले बढाउने होइन, जनताले बढाउँछौँ भनेर भनिसके। अब धरानमा श्रमदान हुँदैन भने नि आन्दोलन गर्छौँ भन्ने श्रमदाताहरू हुनुहुन्छ यहीँ है। श्रमदान रोकिनु हुँदैन, विकास रोकिनु हुँदैन, ढुङ्गा बोकेको बोकेकै, पाइप तानेको तानेकै, बिरुवा रोपेको रोपेकै, के के गर्नुपर्ने बनाएको बनाएकै गर्नुपर्छ भनेर भनिराख्नु भएको छ जनताले। त्यो अभियान रोकिँदैन। र यहाँहरू सम्पूर्णको आज मैले अलिकति फाल्टो सेन्टिमेन्टमा अलिकति मनको केही भडासहरू पनि निकाल्ने आवश्यक हुन्छ, छैन त? त्यसो भएको कारणले गर्दाखेरि अन्यथा नमान्नु होला। यहाँहरू सबैजनाको दिन शुभ रहोस्। हामी अत्यन्तै सकारात्मक तपाईँको भावका साथ अगाडि बढिरहेका छौँ। हामी आज पनि हाम्रो दैनिकै काम हुन्छ त्यहाँ, तर शनिबार चाहिँ म पनि जान्छु, त्यसले गर्दा बृहत हाम्रो सहभागिता हुन्छ। यो आउँदो 9 गते हामी घरैमा पनि 6-7 किलोमिटर पाइप तान्ने गरी जान्छौँ। यहाँसम्म पुर्याउनुपर्छ हाम्रो यसपालिको श्रमदानलाई। यहाँहरू सबैजनाको साथ सहयोग रहोस्। तपाईँ आउनुहोस्, तपाईँ एक्लै नहोस्, साथी लिएर आउनुहोस् है। गाडी पुगे गाडीमा जाउँला, नपुगे हिँड्दै पनि जाउँला। ऊ त्यतिसम्मको चाहिँ तपाईँको हिम्मत हुनुपर्छ हामीसँग, होइन? त्यतिसम्मको तपाईँको चाहिँ गर्छु भन्ने चाहिँ अठोट हुनुपर्छ। हामी हिँड्दै हिँड्दै खोटाङ जान्थ्यौँ, खोटाङबाट हिँड्दै हिँड्दै त तपाईँको चाहिँ आउँथ्यौँ। म आफैले पनि तपाईँको अनुरोध गरेको छु, खोटाङमा जन्मेको मान्छे भने यहाँदेखि त्यहाँ पुग्ने, तर केही छ, केही छ। यहाँहरू सबैजनालाई धन्यवाद छ र सहयोग गर्नुहुने साथै श्रममा आउनुहुने सबैलाई धन्यवाद छ। र श्रममा जानुहुने साथीहरूलाई चाहिँ राइट ठाउँमा होइन, सुरक्षित तरिकाले काम गर्ने निर्देशनसहित सही ठाउँमा लगेर श्रम गराउनु होला। पानीको चाहिँ सर्टेज नहोस्, त्यहाँ पानी खानुपर्छ। अस्ति हामी झन्डै पानी सिद्धेर होइन त्यो भयो, त्यो खालको घटनाहरू नहोस्, यति भन्न चाहन्छु। शुभ दिन, नमस्ते, जय धरान।